हाम्रो बुनाई च्यानलमा स्वागत छ। आज हामी बच्चीको लागि सुन्दर सजिलो टोपी बनाउन सिकौँ र यो भने म हजुरहरूलाई नमुनाको रूपमा 3 देखि 5 वर्षको बच्चीको लागि बनाउन देखाउँदैछु। लगत्तै हजुरहरूलाई यो स्कार्फ बनाउन सिकाउँदैछु र म सँगसँगै जेन्ट्स स्कार्फ डिजाइन पनि ल्याउँदैछु। सँगै रहेको सब्सक्राइब बटन दाब्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला, जसले गर्दा मेरो आउने भिडियोहरू हजुरलाई सजिलैसँग पुग्छ। आज पनि यो टोपी बनाउनको लागि सुल्टेबाट पनि उल्टे र उल्टेबाट पनि उल्टे बुनाउँ। 1 2 3 4 5 6 7 धारी यसरी बन्छ। यो हाम्रो बोर्डर डिजाइन हो। यदि हजुरलाई यो बोर्डर डिजाइन मन परेको छैन भने कुनै पनि बोर्डर डिजाइन बनाउन सक्नुहुन्छ। अब भने यसको माथि सिधा बुनौँ। यसरी धागो चेन्ज गरेर सबै सिधा सिधा बुन्नुपर्ने हुन्छ र पछाडिबाट धागो तानौँ र सबै यसरी सिधा सिधा बुनौँ। यो प्रोजेक्ट बनाउनको लागि 9 नम्बरको काटी 3 पलाइको धागो लिएकी छु र हजुरहरूले 10 नम्बरको काटी र 3 पलाइको उलले पनि बनाउन सक्नुहुन्छ। उल्टे साइडबाट बुनौँ। पहिलो फन्दा नबुनी निकालिसकेपछि सबै फन्दाहरू सिधा सिधा बुनौँ। अन्तिममा पनि यसरी सिधा सिधा बुनौँ। यो हाम्रो उल्टे साइडबाट, सुल्टे साइडबाट। अब फेरि हामीले पहिलो फन्दा नबुनी निकालिसकेपछि सबै फन्दाहरू उल्टे उल्टे बुनौँ। उल्टे साइडबाट सबै फन्दाहरू सिधा सिधा बुनौँ। सुल्टे र उल्टेबाट बुनिसकेपछि हाम्रो यो डिजाइन यस्तो देखिन्छ। यसको माथि भने अब हामीले धागो चेन्ज गरेर बुनौँ। यसमा मैले 3 रङको धागो युज गरेको छु। हजुरहरू पनि यसरी नै बनाउनुहोला। यहाँबाट माथि भने म खरानी रङको धागोले बनाउँदैछु। अब सबै घर सिधा सिधा बनाऊ अर्थात् बुनौँ। अब भने हामी उल्टे साइडबाट बुन्दैछौँ। पहिलो फन्दा नबुनी निकालिसकेपछि सबै फन्दाहरू यसरी उल्टे उल्टे बुनौँ। उल्टे साइड पुरा भएको छ। अब सुल्टे साइडबाट पहिलो फन्दा नबुनी निकालिसकेपछि सबै फन्दाहरू सिधा सिधा बुनौँ। अब हाम्रो यो यस्तो देखिएको छ। उल्टे साइडबाट फेरि सबै उल्टे उल्टे बुनौँ।
अब सुल्टे साइडबाट हामीले धागो चेन्ज गरेर सिधा सिधा बुनौँ। यसरी रातो धागो लगाएर सिधा सिधा बुनौँ। यसरी। अब पछाडिबाट धागो चाहिँ तान्न नबिर्सौँ र सबै सिधा सिधा बुनौँ। जसरी हाम्रो यो प्यालो कलरको डिजाइन बनेको छ त्यसै गरी नै बनाउनु पर्ने हुन्छ। यसरी सिधा सिधा बुनौँ। अब भने उल्टे साइडबाट बुनौँ। उल्टे साइडबाट भने हामीले सबै सिधा सिधा बुन्नु पर्ने हुन्छ। यसरी सिधा सिधा बुनौँ, जसले गर्दा हाम्रो यो पहेँलो कलरको धागोको जस्तो डिजाइन बन्न आउँछ। फेरि यसलाई लास्टमा गइसकेपछि फेरि कस्नु पर्ने हुन्छ। यो डिजाइन बनाउँदा सुल्टेबाट उल्टे बुन्नुपर्छ भने उल्टेबाट सुल्टे बुन्नुपर्छ, जसले गर्दा हाम्रो यो पहेँलो रङको डिजाइन जस्तो बन्न आउँछ। यसरी नै बुनौँ। यसरी नै बुनेर हाम्रो यो टोपीको लम्बाइ पुरा गर्नुपर्ने हुन्छ। यसै गरी बुन्दै जाउँ। यसरी बुनिसकेपछि यो यस्तो देखिन्छ र यसलाई यसरी नतानिकिनै नापौँ। यो मेरो 3 देखि 5 वर्षको बच्चाको लागि हो र म यो 11.5 इन्ची बुनेकी छु। यसै गरी नै हजुरहरूले आफ्नो आवश्यकता अनुसार बुनौँ। र यो हाम्रो बोर्डर बुन्न बाँकी छ यसको माथि। यति बुनिसकेपछि मेरो यो 13 इन्ची बन्ने छ र हजुरहरू 7 देखि 8 वर्षको बच्चाको लागि 60 देखि 65 घर लिएर 15 इन्ची बुन्नुहोला। र योभन्दा सानो साइजको बनाउन हुनुहुन्छ भने थोरै घरहरू लिनुहोला मैले लिए भन्दा, र म 50 घर लिएर बनाएकी छु। अब भने हामीले धागो चेन्ज गरेर सिधा सिधा बुन्नुपर्ने हुन्छ र हामीले यो उल्टेबाट पनि उल्टे र सुल्टेबाट पनि उल्टे बुनेर बनाएका थियौँ यो डिजाइन भने यसको माथि हामी सुल्टेबाट पनि सुल्टे र उल्टेबाट पनि सुल्टे बुनेर यही डिजाइन बनाउनेछौँ। यसरी सबै घरहरू सिधा सिधा बुन्नुहोला र अन्तिमको एक घरलाई चाहिँ धागो आफूतिर लिएर आई उल्टे बुनौँ। यसको माथि भने हामी सबै घरहरू सिधा सिधा बुनौँ, अर्थात् हामीले सुल्टेबाट पनि सिधा बुन्नुपर्ने हुन्छ र उल्टेबाट पनि सिधा बुन्नुपर्ने हुन्छ, जसले गर्दा हाम्रो तलको जस्तो बोर्डर डिजाइन आउनेछ। र अन्तिममा फेरि हामीले एक फन्दा यसरी नै उल्टे बुनौँ, धागो कस्न नबिर्सौँ। अब यसको माथि फेरि हामी सबै सिधा सिधा बुनौँ। दुवैतिरबाट सिधा सिधा बुनिसकेपछि हाम्रो यो बोर्डर तयार हुन्छ। हामीले यसमा 7 धारी बनाउन पर्ने हुन्छ। यहाँ मुनिको भाग हामीले उल्टेबाट पनि उल्टे र सुल्टेबाट पनि उल्टे बुनेर बनाएका थियौँ भने यसको माथिल्लोपट्टि हामी सुल्टेबाट पनि सुल्टे र उल्टेबाट उल्टे पनि बुनेर बनाएका छौँ। 1 2 3 4 5 6 7 धारी हामीले बनाइसकेका छौँ। अब भने यसको माथि हामीले घरहरू बन्द गरौँ।
यसरी एक घरमाथि अर्को घर चढाउँदै बन्द गरौँ। अन्तिमको घरलाई पनि सिधा बुनौँ अनि अर्को घर यसैमाथि चढाउँ। अब भने हामीले यसको माथि यो बुनाइ लक गर्नको लागि गाँठो लगाउनको लागि यो धागो काटौँ र यो सर्कल भएको ठाउँबाट धागो लगी यसलाई लक लगाउँ। अब यसको सिलाइ गर्नुपर्ने हुन्छ टोपीको आकार दिनको लागि। यो धागोलाई पनि अब हामी लक गरौँ। यो धागोलाई काटिदिउँ। काटेको धागोलाई लक लगाउँ। फेरि हामीले अर्को रङको धागोलाई पनि यसै गरी लक लगाउँ। फेरि हामीले यसको माथि यो डिजाइन यसरी सिलाउँ। सिलाइसकेपछि यसरी सर्काउँ। सर्काइसकेपछि यसलाई गाँठो लगाउँ। यसलाई टाइटसँग बानौँ। फेरि एक दुईचोटि बानौँ। बानिसकेपछि यहाँ हामीले कपाल बनाएर सजाउँ। यहाँ गाँठो नफुकुस् भन्नको लागि एक दुईचोटि पछाडिबाट सिलाउँ। सिलाइसकेपछि लक गरौँ। अब यो यस्तो देखिएको छ। अर्को साइड पनि यसरी नै बनाऊ
सिलाइसकेको छु। यसै गरी म यो साइडको पनि हजुरलाई सिलाएर देखाउनेछु।
र यसरी नै सिलाउँ। अब यो साइडमा हामी यो साइडको जस्तै सिलाउँ।
म यो एक साइडमा सिलाइसकेको छु भने अब भने हामी यो साइडमा सिलाउनेछौँ।
यो साइडमा यसरी सिलाउँ। सिलाइसकेपछि लक लगाउँ, जसले गर्दा यो नफुकुस्। अब हामीले यसको माथि कपाल लगाएर सजाउँ। कपाल बनाउनको लागि यसरी टुक्रा धागो काटौँ। टुक्रा धागोको माथि गाँठो लगाउँ। गाँठो लगाइसकेपछि कपाल बाट्दा झैँ यसलाई बाटौँ। यो बाटेर सकाउँ र फेरि यहाँ पनि गाँठो लगाउँ। गाँठो लगाइसकेपछि यसलाई दुई भाग गरेर यसलाई फेरि काटिदिउँ। काटिसकेपछि यसलाई कुरुसेले यहाँ लगाउँ। जसरी यसरी म लगाएकी छु यसरी नै अर्को साइडमा लगाउँ। उल्टे साइडबाट यसरी कुरुसे लगेर यसलाई यसरी भित्र तानौँ। तानिसकेपछि यसलाई मोतीको दाना लगाएर सजाउँ।
कुर्सेको फुल बनाउन आउँछ भने कुर्सेको फुल लगाएर यसको माथि सजाऊ। मोती लगाएर यसलाई म सजाउँदैछु र यो धागो पनि लक गरौँ सँगसँगै, जसले गर्दा यो नफुकोस्। यसमा मोतीको दाना हालेर पनि सजाउन सकिन्छ। यसरी मोतीको दाना हालेर यसलाई सजाऊ। सबै यसरी नै सिलाएर मोतीको दाना लगाऊ, जसले गर्दा हजुरको टोपी बजारको टोपी भन्दा कुनै फरक नपरोस्। यसै गरी सिलाउँदै मोती लगाउँदै जाउँ। मोती लगाएर सकाइसकेपछि यस्तो देखिएको छ। अब भने यो धागोलाई पनि हामीले दुई चार चोटि सिलाएर लक गरौँ, जसले गर्दा यो बलियो होस्। सिलाइसकेपछि एक दुई चोटि लक लगाउँ। अब यो टोपी यस्तो देखिएको छ। यो लगाउँदा चाहिँ यो यस्तो देखिन्छ। अब फेरि यो हाम्रो बच्चाको लागि भएकोले कानको साइड बुनौँ र यो कपाललाई पनि राम्ररी सजाउँ र यहाँ यस्तो पम्कोन बनाएर राखौँ, जसले गर्दा यो हाम्रो बनाएको मार्केटको भन्दा कुनै कमको नभओस्। बनाउन सुरु गरौँ। यो साइडबाट अब हामीले घरहरू टिप्नु पर्ने हुन्छ र यो साइडमा पनि हामीले जसरी अर्को साइडको यो साइडमा बनाएका थियौँ त्यसरी नै बनाउने छौँ। अर्को साइडको जस्तै यो साइडमा पनि 8 घर यहाँबाट यहाँसम्म र 8 घर यहाँदेखि यहाँसम्म गरी हामीले 16 घर टिप्नेछौँ र बिचमा हामीले सिलाएको घरमा एक घर टिपेर 17 घर यसरी टिप्नेछौँ। यसरी नै टिपौँ। एक एक गर्दै सबै घर टिपौँ। 8 घर टिपिसकेपछि यहाँ जुन हामीले सिलाएका थियौँ त्यहाँको पनि एक घर टिपौँ। फेरि अर्को साइडका 8 घर टिपौँ। एक एक गर्दै सबै घर टिपौँ। अब हामीसित 17 घर छ। यसमा हामीले उल्टे साइडबाट सिधा सिधा बुनौँ। यसरी सिधा सिधा बुनौँ। सिधा साइडबाट सबै यो साइडबाट सिधा बुनिएको भएर यो साइडबाट उल्टे साइडबाट यसरी काटिहाली निकाल्नु पर्ने हुन्छ। धागो पछाडि सबै घरहरू सिधा सिधा बुनौँ।
यसरी हामीले तीन धारी हुन्जरी बुनौँ। उल्टेबाट फेरि एक फन्दा उल्टे निकालेर सबै घरहरू सिधा सिधा बुनौँ। उल्टेबाट पनि सिधा सिधा, सुल्टेबाट पनि सिधा सिधा बुनेर तीन धारी बनाऊ। यो हाम्रो तीन धारी बनेको छ। अब भने यसको माथि घटाइ गरौँ। पहिलो फन्दा उल्टेबाट नबुनिकन निकालिसकेपछि धागो पछाडि अब भने यो दुई फन्दालाई एकसाथ यसरी सिधा बुनेर दुईको एक गरौँ र सबै घरहरूलाई सिधा सिधा बुनौँ। अन्तिमको दुई घरलाई दुईको एक बुनौँ, अर्थात् लास्टमा तीन घर भएपछि दुईको एक, अन्तिमको एक घरलाई सिधा बुनौँ। यसरी हामीले घटाउँदै बुन्नुपर्ने हुन्छ। सुल्टेबाट भने उल्टेबाट हामीले सबै सिधा सिधा बुन्नुपर्ने हुन्छ। फेरि सुल्टे साइडबाट पहिलो फन्दा उल्टे साइडबाट नबुनी निकाल्ने, धागो पछाडि अब दुई फन्दालाई एकसाथ सिधाबाट दुईको एक र सबै फन्दालाई सिधा सिधा बुनौँ। अन्तिमको तीन फन्दा हुँदा दुई फन्दालाई दुईको एक बुनौँ, दुई फन्दालाई दुईको एक, एक फन्दालाई सिधा बुनौँ। यसै गरी जब हाम्रो काँटीमा 5 फन्दा हुँदैन यसरी नै घटाउँदै जाउँ र उल्टे साइडबाट भने नघटाइकनै सिधा सिधा बुनौँ। पहिलो फन्दा उल्टे साइडबाट नबुनी निकालिसकेपछि सबै घरहरू यसरी सिधा सिधा बुनौँ। उल्टेबाट घटाइ नगरिकनै बुनिरहेका छौँ, त्यसै गरी बुनौँ। अब भने हाम्रो यहाँ काँटीमा 5 घर बाँकी छ। यसलाई फेरि हामी 3को 1 बुनाइ बुनौँ। यसरी 3को 1 साथ 3को 1 बनाऊ। अन्तिमको एक घरलाई सिधा बनाऊ। अब भने यसलाई हामीले डबल साइडको निडलबाट यसै गरी डोरी बनाऊ। यो निकै नै सुन्दर डोरी बन्छ। म आज हजुरहरूसँग सेयर गर्दैछु र 3 घरले बनायो भने हजुरको यत्रै मोटो बन्छ र धेरै घर लिनुभयो भने योभन्दा मोटो डोरी बन्छ। यो बच्चाको साइजको बनाएको भएर म 3 घर राखेर यो डोरी बनाउँछु। यसको माथि हामी सर्कुलर निडलवाला निडलले बनाउने भने यो यस्तो बन्छ। र म हजुरहरूलाई गला बुन्ने काँटीले यो बनाएर देखाउँदैछु, जसले गर्दा यो निकै नै सुन्दर डोरी बनेको छ। म अघिल्लो भिडियोमा हजुरसँग यो बुन्ने तरिका देखाइसकेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। अब भने म यो दुवैतिर बुन्ने भएको काँटी लिएकी छु, गला बुन्नेवाला काँटी। हजुरहरूसँग तारवाला काँटी छ भने पनि यसको माथि तारवाला काँटीले बुनाइ गर्न सक्नुहुन्छ। यसलाई हामीले अब उल्टे उल्टे बुनौँ। बुनिसकेपछि काँटीमा यसरी सारेर अर्को छेउमा लगाउँ। फेरि अर्को छेउबाट हामीले यसै गरी उल्टे उल्टे बुनौँ। यो धागो हाम्रो यो साइडमा हुन्छ, तर हामीले यसलाई अर्को छेउबाट बुन्नुपर्ने हुन्छ। यसरी उल्टे उल्टे बुनौँ। फेरि यसलाई सारेर अर्को छेउमा लिएर आउँ। फेरि यताबाट पनि हामीले उल्टे उल्टे बुनौँ।
फेरि यसै गरी सारेर अर्को धरीमा लिएर जाउँ। फेरि यताबाट पनि हामीले यसै गरी नै उल्टे उल्टे बुनौँ। यसरी हजुरलाई जति लामो डोरी चाहिएको छ यसरी नै बनाउन सक्नुहुन्छ। धेरै घरहरू लिनुभयो भने यो डोरी हजुरको मोटो बन्न जान्छ। यसरी नै हजुरले बुन्नुहोला। यसलाई आइकड भनिन्छ र मेरो पहिल्यै भिडियो बनिसकेको छ। हाम्रो बुनाई च्यानलमा गएर भिडियोमा गएर हजुरहरूले यो भिडियो सजिलैसँग हेर्न सक्नुहुन्छ। यसै गरी हजुरहरूलाई जति लम्बाइ आवश्यक परेको छ त्यति बुन्नुहोला। मेरो यो लम्बाइ पुरा हुन लागिसकेको छ। म फेरि यसको माथि घर मार्ने तरिका देखाउँदैछु। को लम्बाइ पुरा भइसकेको छ। फेरि अर्को धरीमा लगेर हामीले यो घर जति बन्द गरौँ। यसरी उल्टे उल्टे बुनेर बन्द गरौँ। एकमाथि अर्को चढाउँदै बन्द गरौँ। बन्द गरिसकेपछि यसलाई लक गरेर राखौँ। यसरी लक गरौँ। यसरी अब यहाँ माथि हामीले यस्तै फुर्को लगाएर सजाउँ। यो फुर्को बनाउने तरिका मेरो च्यानलको भिडियोमा गएर हेर्न सक्नुहुन्छ, जसमा मैले यो थोरै धागोले फुर्को कसरी बनाउने देखाउने छु। र भने अब हामीले यो साइडको गाँठो फुकाउँ। फुकाइसकेपछि हामीले यसलाई यो धागोले लेबेन्टी जस्तै गरी हुने गरी 4-5 चोटि बेरेर बानौँ। बानिसकेपछि फेरि यो धागोलाई काटौँ, जसले गर्दा यो कपाल जस्तो देखियोस्। यो यस्तो देखिएको छ अब। र यस्तै गरी अर्को पनि फुर्को लगाएपछि म हजुरहरूलाई देखाउने छु यो फुर्को कसरी बन्छ। म मेरो च्यानलमा हालेको छु, हाम्रो बुनाइको भिडियोमा गएर हजुरहरूले हेर्नुहोला। र यही भिडियोको माथि I button आएको छ, यही आई बटनमा गएर पनि हजुरहरूले यो फुर्को बनाएको हेर्न सक्नुहुन्छ। हजुरहरूले पनि यसै गरी यो फुर्को बनाएर सजाउनुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। मेरो अर्को लगत्तै आउने भिडियो हेर्न नबिर्सिनुहोला। मेरो यो भिडियोहरू बन्दैछ, म फोटो हजुरहरूलाई देखाउँदैछु। यो लेडिज स्कार्फको डिजाइन हो। यो मेरो भिडियो लगत्तै आउँदैछ। यो भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेल आइकन प्रेस गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। धन्यवाद।